जय मसीह।
हेर तिम्रा राजा आउँदैछन्, सियोनकी छोरी खुसी मनाऊ, यरूशलेमकी छोरी रमाउँदै गा। राजा तिम्रा धर्मी छन्, कामहरू सब निर्दोष छन्। राजा तिम्रा धर्मी छन्, कामहरू सब निर्दोष छन्। पाप रहित तिम्रा प्रभु आउँदैछन्, पाप रहित तिम्रा प्रभु आउँदैछन्। हेर तिम्रा राजा आउँदैछन्, हेर तिम्रा राजा आउँदैछन्।
सबैलाई प्रेम से जय मसीह की। बाइबलले विवाह सम्बन्धमा के के कुराहरू गरेको छ हामी अब धेरै त हेर्न सक्दैनौँ, किनभने अब हाम्रो समय पनि धेरै गइसकेको छ। हामी कोसिस गर्छौँ छोटकरीमा बताउनको लागि। बाइबलमा एउटा नयाँ नियममा हिब्रू भन्ने पुस्तक छ अनि यसको 13 अध्यायको 4 पदलाई कसैले पढिदिनुहोस्।
विवाह सबैको बीचमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ।
पुरानो नियमबाट हितोपदेशको किताब 9 अध्याय, हितोपदेशको किताब 9 अध्याय, 9 अध्यायको 1 पदलाई पनि हामी पढ्नेछौँ। एकजनाले सफासँग पढिदिनुहोस्।
बुद्धिले आफ्नो घर बनाएको छ, उसले आफ्ना सातवटा थाँगा खोपेर बनाएको छ।
परमेश्वरले वचन पढाइमा आशिष दिएका हुन्। यो विवाहको सुरुवात चाहिँ कसले गर्यो भनेर हामीले प्रश्न गर्दाखेरि अन्त्यमा गएर हामी एउटा पुस्तकमा आइपुग्छौँ अनि त्यो पुस्तक चाहिँ हो पवित्र शास्त्र बाइबल। अनि यो बाइबलमा यो विवाहको सुरुवात कसरी भयो अनि कसले गर्नुभयो त्यो कुराहरू यस प्रकारले बताउनु भएको छ है। अथवा सुरुमा इन the beginning विवाह चाहिँ परमेश्वरले नै के गर्नुभएको हो, सुरु गर्नुभएको हो। यसैले नयाँ नियममा आएर परमेश्वरको वचनमा बताएको छ विवाह चाहिँ सबैको बिचमा के को योग्य होस् अरे, आदरको योग्य मानिएको हुनुपर्छ है, अथवा यो एकदमै आदरणीय हुनुपर्दछ भनेर बाइबलले भन्छ। किन? किनभने यसलाई सुरु गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ है। यसकारण अघि हामीले मङ्गनीमा धेरै कुराहरू सुनिसकेका छौँ है। तर अब यो पवित्र विवाह चाहिँ कस कसको बिचमा हुन्छ भन्दाखेरि है, यहाँ हाम्रो भाइलाई अनि बहिनीलाई अघि नै हामीले बोलाएर सोध्यौँ है। तिनीहरूको बिचमा चाहिँ यो विवाह हुन्छ जसले परमेश्वरलाई व्यक्तिगत रूपले चिनेको छ है। किन यस्तो विवाह संसारमा धेरै भइरहेको छ अनि हुँदै गर्छ, छुट्याउँदै गर्छ है। तपाईँ युरोपेली देशमा जानुभयो भने विवाहलाई यति साह्रो आज उनीहरूले अनादर गरेको छ है, यति साह्रो अनादर गरेको छ, यो भन्नु पनि लाजमर्दो कुरा भइसकेको छ है। यसकारण यो विवाह गर्दाखेरि सुरुवातमा चाहिँ हामी दुईजनालाई पहिला सोध्छौँ है, अनि हाम्रो भाइलाई सोद्धाखेरि हामीले के सोध्यौँ भन्दाखेरि भाइले नयाँ जन्म कहिले पाउनुभयो भनेर हामीले भाइलाई सोध्यौँ है। अथवा तपाईँले परमेश्वरलाई कहिले चिन्नुभयो, उद्धार कहिले पाउनुभयो, पापको क्षमा कहिले पाउनुभयो, अनि यो विषयमा तपाईँ निश्चित हुनुहुन्छ भनेर भन्दाखेरि भाइले यो कुरा बताउनु भयो। उहाँले 2004 सालमा प्रभुलाई हृदयमा एक्सेप्ट गर्नुभएको रहेछ मुक्तिदाताको रूपमा। अनि 2004को डिसेम्बर महिना 25 तारिकको दिन चाहिँ उहाँले बप्तिस्मा पनि दोस्रो कदम पनि उठाउनु भएको रहेछ। अनि अच्छा, तपाईँलाई कसैले यो विषयमा कर लाउँदैछ कि भनेर भन्दाखेरि होइन, मैले परमेश्वरको वचन पाएँ भनेर उहाँले भन्नुभयो है। अनि त्यो वचनहरू के के हो भनेर भन्दाखेरि यहाँ उत्पत्तिको किताब 2 अध्याय 18 पद, यो पद उहाँले पाउनु भएको रहेछ। दया गरिकन यो भाइले नै पढिदिनुहोस्। भाइ अवेश 2:18 पढ्नुहोस्।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन।
आदम एक्लो, परमप्रभुले भन्नुभयो आदम एक्लो रहनु असल होइन,
तिनका निम्ति म तिनीसँग मेल खाने
तिनका निम्ति तिनीसँग मेल खाने
एउटा सहयोगी बनाउनेछु।
एउटा सहयोगी बनाउने छु है। र अरू पनि थुप्रै वचनहरू, हितोपदेश 18:22, भजन सङ्ग्रह 36:8, थुप्रै वचनहरू उहाँले पाएको रहेछ। र यसपछि हामीले उहाँलाई यसरी यो स्वतन्त्रता हामीलाई पनि मिल्यो। अनि हामीले बहिनीलाई पनि सोध्यौँ, तपाईँले कहिले प्रभुलाई पाउनु भएको भन्दाखेरि बहिनीले कहिले प्रभुलाई पाउनु भएको? एलिसिबाले 2010 फेब्रुअरी महिना 20 तारिकको दिन उहाँले प्रभुलाई पाउनु भएको रहेछ। अनि त्यही वर्षको जुलाई महिनामा चाहिँ उहाँले बप्तिस्मा पनि मण्डलीमा गएर लिनुभएको रहेछ। अनि उहाँलाई यो विवाह सम्बन्धमा तपाईँलाई कसैले फोर्स गर्दैछ कि, कसैले जबरजस्ती गर्दैछ कि भनेर भन्दाखेरि उहाँले पनि यसरी बताउनु भयो, होइन मैले पनि प्रभुको वचन पाएँ भनेर उहाँले पनि यो कुरा बताउनु भयो है। र यशैया 62 अध्यायको 5 पद उहाँले पाउनु भएको रहेछ। दया गरिकन यो पदलाई पढिदिनुहोस्, बहिनीले पढौँ।
किनकि जसरी जवान मानिसले एउटी कन्यालाई विवाह गर्छ, त्यसरी नै तेरा छोराहरूले तँलाई विवाह गर्नेछन्। अनि जसरी दुलहा दुलहीको कारणले हर्षित हुन्छ, त्यसरी नै तेरा परमेश्वर तेरो कारणले हर्षित हुनुहुनेछ।
यो पद चाहिँ उहाँले पाउनु भएको रहेछ विवाहको सम्बन्धमा। र अरू पनि भजन सङ्ग्रह 128 अध्याय 2 पद, मर्कुस 12 अध्यायको 11 पद, यो पदहरू उहाँले पाउनु भएको रहेछ। त्यसपछि हामीलाई स्वतन्त्र भयो र यहाँनिर हामी आएका छौँ है। यसकारण यो विवाह चाहिँ उनीहरूको बिचमा मात्रै यो पवित्र विवाह हुन्छ, जसले चाहिँ परमेश्वरलाई जीवनमा व्यक्तिगत रूपले चिनेको छ है। जबसम्म उहाँलाई हामी चिन्दैनौँ, परमेश्वरलाई हामीले चिनेनौँ भनेदेखि हाम्रो जीवन चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा ब्रेक फेल भएको गाडी जस्तै हुन्छ। त्यो कहाँ गएको गएको त्यसको निशानै छैन है। मान्छेले पनि परमेश्वरलाई चिनेन भनेदेखि मान्छेको जीवन पनि यस्तै हुन्छ, त्यो ब्रेक फेल भएको गाडी जस्तो। तपाईँ कहाँ जानुहुन्छ? वृद्ध उमेर भइसक्यो, केस पाकिसक्यो, तपाईँ मरेपछि कहाँ जानुहुन्छ? तपाईँको मनमा के शान्ति छ? तपाईँले यो संसारमा, यो जीवनमा पाउनुपर्ने कुरा पाउनु भएको छ भनेर प्रश्न गर्दाखेरि, नानी मैले त यस्तो कुरा, मेरो आँखा पनि कमजोर भयो, मेरो केस पनि सेतै फुलिसक्यो, दाँत पनि अब सबै झरिसक्यो, तर जिन्दगीमा मैले यस्तो कहिले यस्तो कुरा सुनेको छुइनँ, अनि म मरेपछि कहाँ जान्छु, मलाई ठेगानै छैन। प्रिय हो, आज प्रभुलाई पाएन भनेदेखि अथवा उद्धार पाएन भनेदेखि, पापको क्षमा पाएन भनेदेखि मान्छेको जीवन चाहिँ यस प्रकारको दशामा हुन्छ। एउटा ब्रेक फेल भएको गाडी जस्तो हुन्छ, त्यसको सुरक्षा छैन। जसरी त्यो गाडीको सुरक्षा छैन, त्यस्तै प्रकारले प्रिय हो, हाम्रो पनि शरीरको पनि सुरक्षा छैन, आत्माको पनि के छैन, सुरक्षा छैन। त्यसले गर्दाखेरि यो जीवनमा तपाईँ र मैले एउटा कुरालाई प्राप्त गर्नुपर्छ, त्यो चाहिँ के हो भन्दाखेरि हामीले परमेश्वरले प्रबन्ध गरेको मुक्तिलाई तपाईँ र मैले पाउनुपर्छ। अथवा यो संसारमा छँदै जिउँदो परमेश्वर को हुनुहुन्छ उहाँलाई तपाईँ र मैले के गर्नुपर्छ, चिन्नुपर्छ। है, परमेश्वरलाई चिन्ने त्यो ज्ञान परमेश्वरले हामीलाई दिनुभएको छ। अनि हामी भन्छौँ प्रभु येशू ख्रीष्ट चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। है, अनि उहाँले भन्नुभयो स्वर्गको मुनि पृथ्वीमाथि अरू कुनै पनि नाम दिएको छैन जसद्वारा मान्छेले के पाउन सक्दछ, मुक्ति पाउन सक्दछ। है, प्रेरितको किताब 4 अध्याय 12 पदमा यस प्रकारले लेखिएको छ, स्वर्गको मुनि पृथ्वीमाथि अरू कुनै पनि नाम दिएको छैन, एउटा नाम येशू नाम, जुन नाममा मात्रै मान्छेले पापको क्षमा पाउन सक्दछ, मुक्ति पाउन सक्दछ। पढिदिनुहोस् दया गरी।
न त अरू कसैमा मुक्ति छ,
न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गको मुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन
किनभने स्वर्गमा नि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ।
जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। है प्रिय हो, मान्छे जाति यो संसारमा जब जन्म लिएर आए, बाइबलले भन्छ हामी पापमै जन्मियौँ अनि हामीले पापी स्वभाव लिएर यो संसारमा हामी आएका छौँ। यसकारण हामीले पाप गरेको कारणले हामी पापी भएका होइनौँ, तर बाइबलले यो प्रमाण गर्छ हामी चाहिँ पापमै गर्भधारण भएको कारणले हामी के हौँ, हामी पापीहरू हौँ। हामी चाहिँ परमेश्वरको अघि हामी के छौँ, दोषी छौँ, पापी छौँ। यसकारण यो एउटा राजाले अनुभव गरिकन भन्छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापैमा मेरी आमाले मलाई के गरिन्, गर्भधारण गरिन्। पढ्नुहोस् त भजन सङ्ग्रहको किताब 51 अध्याय 5 पद।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले
हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
मलाई गर्भधारण गरिन्।
है, यसकारण हामी जन्मै पापी स्वभाव लिएर के भएका छौँ, जन्मेका छौँ। यसकारण हाम्रो नानीहरूलाई अथवा यो संसारमा हामीले कसैलाई पनि पाप गर्नु सिकाउनु पर्दैन हो। तपाईँले आफ्नो नानीलाई कहिले पनि झुटो बोल्नु सिकाउनुहुन्न। तपाईँले आफ्नो नानीलाई कहिले पनि चोर्नु सिकाउनुहुन्न। तर त्यो नानीले जब ठुलो हुँदै जान्छ, अटोमेटिकली त्यो नानीले के गर्दै जान्छ, यस्ता कुराहरू सिक्दै सिक्दै जान्छ। है, अहिले त बुझ्नु सजिलो छ है, स्कुलतिर राइमहरू पढाइन्छ, तीमध्येमा एउटा rhyme, Johnny Johnny yes papa, eating sugar no papa. है, जोनी भन्ने नानी रहेछ, पापाले भन्दैछ जोनी तिमीले चिनी खायो भन्दाखेरि उसले भन्छ नो पापा, अह खाएको छुइनँ। पापाले भन्छ टेलिङ लाई, झुटो बोल्दैछस्। फेरि भन्छ नो पापा, होइन होइन पापा। अन्त्यमा बाउलाई भन्नु कर लाग्यो, मुख खोल तिम्रो भनेर भन्दाखेरि त ओपन your mouth भन्दा त मुखभरि नानीले त के पो बुकाइरहेको रहेछ, चिनी पो बुकाइरहेको रहेछ। तपाईँले त्यो नानीलाई हिर्काएर पिटेर यसरी चोर्नुपर्छ भन्नुभएको थियो? नेभर, कहिले पनि तपाईँले भन्नुभएको थिएन। तर कसरी त्यो नानीले सिक्यो?
बाइबलले यो कुरा प्रमाणित गर्छ, हामी चाहिँ जन्मैको के रहेछौँ? पापी रहेछौँ। यसकारण एउटा पापी मान्छे मरिगयो भनेदेखि, उसले मुक्ति पाएन भनेदेखि परमात्मासँग मान्छेको भेट हुन सक्दैन अथवा परमेश्वरसँग त्यो आत्मा मिल्नु सक्दैन प्रिय। यसकारण परमेश्वरसँग तपाईँ र मेरो आत्मालाई मिलाउनको लागि आजभन्दा 2018 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले यो संसारमा आएर तपाईँ र मेरो निम्ति आफ्नो प्राण दिनुभएको छ। उहाँले आफ्नो रगत बगाउनु भएको छ। त्यो रगतको द्वारा मात्रै अब बल्ल हाम्रो के हुन्छ? परमेश्वरसँग हाम्रो मिलाप हुन्छ। किनभने व्यवस्था अनुसार मान्छेको पाप चाहिँ रगत नबगाइकन हुँदैन भन्छ। अनि पशु प्राणीको रगतले मान्छेको पाप हरण हुनु असम्भव छ। यसकारण एउटा पवित्र बलिदान चाहिएको थियो। त्यो बलिदान चाहिँ हो प्रजापति यज्ञ। प्रजालाई बनाउने परमेश्वर योग्य हुनुपर्ने थियो, बलिदान हुनुपर्ने थियो। शास्त्रमा यो कुरा लेखिएको छ। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट के हुनुभयो? बलिदान हुनुभयो। अनि त्यो बलिदानलाई जसले विश्वास गर्छ, बाइबलले भन्छ है, उसको सब पापहरू के हुन्छ? शुद्ध हुन्छ, क्षमा हुन्छ। हाम्रो भाइले 2004मा यो सौभाग्य पाए, हाम्रो बहिनीले 2010 सालमा यो सौभाग्य पाइछन्। अनि मैले 1986 सालमा यो सौभाग्य पाएँ। प्रभु येशू ख्रीष्टमा पापको क्षमा मैले पनि पाएँ। यो ठुलो महत्त्वपूर्ण कुरा, संसारमा मान्छेले पाउनुपर्ने एकदमै मुख्य कुरा मैले यो कुरा भनिरहेको छु। एउटा मान्छेले मुक्ति पाएन भनेदेखि प्रिय हो, परमेश्वरसँग उसले मेल गर्न सक्दैन। अनि मुक्ति प्रभु येशू ख्रीष्टले तयारी गरिसकेको छ। उहाँको रगतलाई जब हामी दाबी गरिकन त्यो रगतले धोइ माग्छौँ, प्रिय हो, तपाईँ र मेरो जन्मैको पाप क्षमा हुन्छ। त्यसपछि हामी परमेश्वरसँग बात गर्न सक्छौँ। उहाँले हाम्रो पुकारा सुन्नुहुन्छ। उहाँको उपस्थितिलाई हामी थाहा गर्न सक्छौँ अनि उहाँको उपस्थितिमा हामी हिँड्न सक्छौँ। त्यो पदलाई पढ्नुहोस् त, पहिले यूहन्ना 1 अध्याय 7 पदलाई।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ,
मुनिको भाग मात्रै पढ्नुहोस् भाइ।
उहाँका पुत्र
उहाँका पुत्र भनेको परमेश्वरको पुत्र
येशू ख्रीष्टको रगतले
येशू ख्रीष्टको रगतले
हामीलाई सब पापबाट शुद्ध पार्छ।
हामीलाई सब पापबाट, जन्मैदेखि गरी ल्याएको पाप, साथै यो संसारमा आजसम्म गरेका सबै पापहरू प्रभु येशू ख्रीष्टको रगतले शुद्ध पार्दछ है। अनि पाप धोएका, शुद्ध भएका अथवा उद्धार पाएका, मुक्ति पाएका लोकहरू जो परमेश्वरसँग उहाँको साथसाथमा हिँडिरहेका छन्, परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ। अनि हाम्रो भाइ र बहिनीको लागि आज उहाँले यो कुरा ठहर्याउनु भएको रहेछ। यहाँलाई एक्लो बस्नु उचित रहेन रहेछ। परमेश्वरले पहिला नै यो प्लान गर्नुभएको हो र यहाँलाई यो जोडामा ल्याएर उहाँले आफ्नो महिमा लिन चाहेको हामी यस प्रकारले देख्दछौँ। अब उहाँलाई पाएपछि उहाँसँग हिँड्नका लागि तपाईँ र मलाई बाइबलले भन्छ, हामीलाई परमेश्वरपट्टिबाटको बुद्धि चाहिन्छ। अघि हामीले पढ्यौँ नीतिवचन 9 अध्यायको 1 पदमा, बुद्धिले आफ्नो के बनाउँछ अरे? घर बनाउँछ। र उसले कतिवटा खाँबा लगाउँछ अरे? 7वटा। सातले एउटा सिद्ध कुरालाई के गर्दछ? सङ्केत गर्दछ। पढ्नुहोस् त दया गरिकन 9 अध्याय 1 पद।
बुद्धिले आफ्नो घर बनाएको छ,
बुद्धिले आफ्नो घर बनाएको छ,
उसले आफ्ना सातवटा खाँबा खोपेर बनाएको छ।
उसले आफ्नो 7वटा खाम्बा खोपेर के गरेको छ? बनाएको छ है। यसकारण अब यो जीवन जसरी अहिले जोडिन्छ है, अब यहाँहरूलाई त्यो परमेश्वरको बुद्धि चाहिन्छ।
त्यो विजडम चाहिन्छ यो जीवनलाई के गर्नको लागि, सञ्चालन गर्नका लागि है। अनि विजडम पनि, बुद्धि पनि दुई प्रकारका हुन्छन्। एउटा चाहिँ संसारको विजडम, संसारको बुद्धि। त्यो बुद्धि चाहिँ मान्छेको पाँचवटा इन्द्रियमा सीमित हुन्छ। तर परमेश्वरले दिन चाहेको जुन चाहिँ विजडम छ, ज्ञान छ, बुद्धि छ, बाइबलले भन्छ यो बुद्धिले चाहिँ एफिसीको किताबमा यस्तो बताएको छ, मेनी फोल्ड विजडम भनिकन बताएको छ। यसले चाहिँ हाम्रो समझलाई पनि के गर्छ अरे, मात गर्छ। हाम्रो समझले पनि यो कुरा के गर्न सक्दैनौँ हामीले, यसलाई डल्लै खोजेर हामी प्राप्त गर्न सक्दैनौँ है। यसकारण संसारको ज्ञान बटुलेर, संसारको बुद्धि बटुलेर म यो विवाहलाई फत्ते गर्छु, यो वैवाहिक जीवनलाई म के गर्छु, एकदम सक्सेस बनाउँछु भनेर तपाईँले भन्नुहुँदैछ भने बाइबलले भन्छ नो, नेभर, तपाईँले कहिले पनि तपाईँ सफल हुनुहुन्न। किन? किनभने संसारको ज्ञानले चाहिँ मान्छेलाई के बनाउँछ? घमण्डी बनाउँछ। हो, घमण्डले के ल्याउँछ? बाइबलले भन्छ विनाश आउनुभन्दा अगाडि मान्छेको जीवनमा के आउँछ अरे? घमण्ड आउँछ, हैन? अनि एउटा भनाइ छ, विनाशकाले बुद्धि विपरीतम है। यसकारण हामीलाई चाहिँ परमेश्वरपट्टिबाटको त्यो विजडम चाहिन्छ, त्यो ज्ञान चाहिन्छ। त्यो ज्ञानले मात्रै तपाईँ र मैले हाम्रो परिवार बसाल्दै जान सक्छौँ, मण्डलीको अघि नमुना बन्न सक्छौँ, अनि एक अर्काको लागि हामी उदाहरण बन्न सक्छौँ। अरूले हामीलाई हेरेर एउटा राम्रो उपमा लिनु पर्छ है। नत्र भनेदेखि हामीले आफ्नो ज्ञान, बुद्धि, हाम्रो सम्पत्ति र हाम्रो बल लगाएर हामीले यो बिहालाई सक्सेस गर्न चाहँदैछौँ भने तपाईँ र मैले कहिले पनि कहिले पनि सफलता हामी पाउन सक्दैनौँ। यसकारण अब यो ईश्वरीय जुन चाहिँ विजडम छ, परमेश्वरपट्टिबाटको जो बुद्धि छ, यो कसरी पाउने भन्दाखेरि बाइबलमा यस्तो लेखेको छ। अय्यूबको किताब 28 अध्यायमा पढ्नुभयो भनेदेखि पैसाले पनि के गर्न सकिँदैन, पैसाले पनि के गर्न सकिँदैन, किन्नै सकिँदैन। हो, तपाईँ र मेरोमा भएको सम्पत्तिले पनि त्यो बुद्धिलाई के गर्न सकिँदैन, किन्न सकिँदैन। मुङ्गा मोती दिएर पनि त्यो बुद्धि के गर्न सकिँदैन, किन्न सकिँदैन। अनि त्यो कसैले पनि देख्नु सक्दैन, सबैको आँखाबाट त्यो छिपेर बसेको छ भन्छ बाइबलले। यसकारण त्यो बुद्धि हाम्रो भाइ र बहिनीलाई चाहिन्छ अनि हामीलाई पनि चाहिन्छ है। अनि यो बुद्धिको द्वारा मात्रै हामीले सफलता हामी पाउन सक्छौँ। यहाँनिर अय्यूबको किताबमा एक दुईवटा पदहरू पढौँ त, 28 अध्याय 12 देखि पढ्नुहोस् त, 12-13 पद।
तर बुद्धि कहाँबाट पाइन्छ
तर बुद्धि कहाँबाट पाइन्छ र समझको ठाउँ कहाँ छ?
र समझको ठाउँ कहाँ छ? मानिसले त्यसको मूल्य जान्दैन,
मानिसले त्यसको मूल्य जान्दैन,
न त त्यो जीवितहरूको देशमा पाइन्छ।
न त त्यो जीवितहरूको देशमा नै पाइन्छ।
गहिरो सागरले भन्छ,
गहिरो सागरले भन्छ त्यो बुद्धि मसँग छैन।
त्यो म भित्र छैन, अनि समुद्रले भन्छ,
समुद्रले पनि भन्छ त्यो मसित छैन।
त्यो मसित छैन।
तल गएर दया गरिकन 18, 19, 20 पदलाई पढ्नुहोस्।
मुङ्गा वा मोतीहरूको चर्चा पर जाओस्,
मुङ्गा र मोतीको चर्चा त्योसँग परै एकदम जाओस्,
किनकि बुद्धिको मूल्य त
किनभने बुद्धिको मूल्य त
लालमणिहरूको भन्दा बढी छ।
लाल मणिहरूको पनि भन्दा पनि बढी छ।
कुश देशको पुष्पराज पनि
कुश देशको पुष्पराज पनि त्यो बराबरमा आउनै सक्दैन, न त चोखो सुनसित त्यसको मूल्य तोकिनेछ।
त्यसको बराबर हुने छैन, न त चोखो सुनसित त्यसको मूल्य तोकिनेछ। तब बुद्धि कहाँबाट आउँछ र समझको ठाउँ कहाँ छ।
तब बुद्धि कहाँबाट आउँछ समझको ठाउँ कहाँ छ है? अब बाइबलले त्यसको उत्तर दिन्छ। 28 अध्यायको 28 पदलाई नै दया गरिकन पढ्नुहोस्।
अनि उहाँले मानिसलाई भन्नुभयो, हेर, परमप्रभुको डर
मानिसलाई भन्नुभयो, हेर, परम प्रभु परमेश्वरको डर नै
यही नै बुद्धि हो।
यही नै बुद्धि हो। Fear of the Lord is the beginning of wisdom. परमेश्वरको डर मान्नु नै बुद्धिको के अरे सुरुवात हो। अनि भाइले 2004 सालमा प्रभुलाई पाएछन्, बहिनीले 2010 सालमा प्रभुलाई पाएछन्। त्यतिमै सिद्धियो होइन। यो कुरा चाहिँ अब जबसम्म परमेश्वरले तपाईँ र मलाई यो पृथ्वी तलमा राख्नुहुन्छ तबसम्म हाम्रो जीवनमा यो कुरालाई चाहिँ हामीले व्यवहारिकतामा के गर्दै जानुपर्छ, सिक्दै सिक्दै र हाम्रो जीवनले प्रकट गर्दै जानु परेको छ। फियर अफ the lord, परमेश्वरको डर भनेको के हो, यो कुरालाई सिक्दै जानुपर्छ। अनि त्यो सिकेको कुरालाई हाम्रो जीवनमा हामीले लागू गर्दै गर्दै जानुपर्दछ। यसरी चाहिँ विजडमलाई, बुद्धिलाई हामीले हाम्रो जीवनमा के गर्न सक्छौँ, व्यवहारमा उतार्न सक्दछौँ है। यसकारण अब बुद्धि भनेको चाहिँ फियर अफ the lord भनेको चाहिँ के अरे भन्दाखेरि त्यसको डेफिनेसन यस प्रकारले बाइबलमा हितोपदेशको किताब 8 अध्यायको 13 पदमा यस प्रकारले बताएको हामी पाउँदछौँ। 8 अध्यायको 13 पदलाई दया गरिकन पढ्नुहोस्।
परमप्रभुको भय मान्नु चाहिँ
परमप्रभुको भय मान्नु चाहिँ खराबी कुरालाई घृणा गर्नु, घमण्डलाई घृणा गर्नु, हठीपनालाई घृणा गर्नु, खराब चाललाई घृणा गर्नु,
खराबीलाई घृणा गर्नु हो, घमण्ड, हठीपना, खराब चाल र टेढो मेढो बोल्ने मुखलाई
टेढा मेढा बोल्ने मुखलाई घृणा गर्नु।
म घृणा गर्दछु।
फियर अफ the lord भनेको चाहिँ यो हो। त्यसको माने पापलाई घृणा गर्नु है। यस्ता मानिसहरू अथवा जसले प्रभुलाई पाएको छ, जसले प्रभुको डर राख्छ, उनीहरू यस्ता मानिसहरूको बिचमा बस्न सक्दैन। भजन सङ्ग्रह 1 अध्यायको 1 पदलाई दया गरिकन पढिदिनुहोस्।
धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन,
धन्य हो त्यो मानिस जो भक्तिहीन मानिसहरूको सल्लाहमा हिँड्दैन,
न पापीहरूको बाटोमा उभिँदछ,
न त पापीहरूको बाटोमा उभिँदछ,
न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ।
न त गिल्ला ठट्टा गर्ने, दिलगी गर्ने यस्ता मानिसहरूको आसनमा नै उनीहरू बस्दछ है। त्यहाँबाट उनीहरू के भएका हुन्छन्? अलग भएका हुन्छन्। यसलाई चाहिँ के भनिन्छ? फियर अफ the lord. जसले ईश्वरको भय मान्छ, परमेश्वरको भय जसले मान्छ, प्रिय हो, उनीहरूले यस्ता कुराहरूलाई के गर्छन् भने घृणा गर्छ है। ठट्टा, दिलगी है, अनि अहङ्कार भन्ने कुरालाई, घमण्ड भन्ने कुरालाई है, जसले एकअर्काको एकदम के गरिबस्छ, ब्याकबाइटिङ गरिरहन्छ, यस्ता कुरालाई तिनीहरूले के गर्छन्? घृणा गर्छ, अथवा त्यस्तो कुरामा उनीहरू कहिले बस्दैन है। र अब यस प्रकारले जब हामी जीवन व्यतीत गर्छौँ, परमेश्वरको बुद्धि हामीले प्राप्त गर्न सक्दछौँ। अनि त्यो बुद्धिको द्वारा चाहिँ प्रिय हो, तपाईँ र मैले यो जीवनलाई के गर्न सक्छौँ? सफल तुल्याउन सक्दछौँ। यसकारण भाइले आफ्नो ज्ञानमा, आफ्नो बुद्धिमा तपाईँ भरोसा परेर कहिले पनि यो जीवन तपाईँले व्यतीत गर्नु हुँदैन। बाइबलले भन्छ, तिमी आफ्नो समशक्तिमा भरोसा नपर्नु, तर तिमीले कसमाथि भरोसा पर्नु? तिम्रो सबै जीवनका कुराहरूमा तिमी को माथि भरोसा पर्नु? प्रभुमाथि भरोसा पर्नु। हितोपदेश 3 अध्याय 5 पदलाई दया गरिकन पढ्नुहोस्।
आफ्नो सम्पूर्ण हृदयले
आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख
परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर।
र आफ्नै समशक्तिमाथि भरोसा नपर। मान्छेको समझ कति छ? सीमित छ है, लिमिटेड छ। बहिनीलाई पनि यही कुरा छ है, आफ्नो समझमा हामीले भरोसा गर्नु हुँदैन है। यसकारण यो जिन्दगीमा, जिन्दगी भनेको सङ्घर्ष हो। मैले तपाईँहरूलाई भनिरहनु पर्दैन, तपाईँहरूले यो विषयमा धेरै कुरा बताउन सक्नुहुन्छ। जिन्दगी भनेको के हो? सङ्घर्ष हो है। अनि यो सङ्घर्षमा धेरै के हुन्छ, उत्रिने कुराहरू हुन्छ भने तल झर्ने कुराहरू पनि आउँछ है। त्यसको माने जीवनमा धेरै प्रकारको परिस्थिति आउँछ, निन्दा आउँछ, खेदो आउँछ, घटी आउँछ, कमी आउँछ, रोग आउँछ, बिमार आउँछ, अनेक प्रकारको समस्यामा भएर तपाईँ र म जानुपर्छ। तर तपाईँ र मैले परमेश्वरबाटको त्यो विजडमलाई पाएका छौँ अनि त्यो विजडममा, त्यो ज्ञानमा हामी, बुद्धिमा हामी बढिरहेका छौँ भने त्यो परिस्थितिलाई कसरी ट्याकल गर्नु, त्यसलाई कसरी सल्भ गर्नु, समाधान गर्नु, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ है। यसकारण यो बुद्धि पाउनाले हामीलाई के फाइदा छ भन्दाखेरि तपाईँ र मैले परमेश्वरबाट क्लियर गाइडेन्स हामी पाउँछौँ। परमेश्वरबाटको विजडममा जति हामी बढ्दै जान्छौँ, यो जीवनलाई धान्नको लागि सफासँग परमेश्वरको हामी के पाउँछौँ? अगुवाई हामी पाउँछौँ है। दोस्रो कुरा के हामीलाई नाफा छ यो विजडममा बढ्दै जाँदा अथवा यो बुद्धिलाई प्राप्त गर्दा के हामीलाई फाइदा छ भन्दाखेरि यो बुद्धिले तपाईँ र मलाई के दिन्छ? सुरक्षा दिन्छ। बुझ्नुहुँदैछ? प्रोटेक्सन दिन्छ है। बाइबलमा एकजना बुद्धिमती स्त्रीको कुरा हामी देख्छौँ पुरानो नियममा। उसको नाम के हो? अबिगेल है। कति बुद्धिमानी, कति बुद्धिमानी है। उनले राजाको क्रोधलाई पनि के गरे? शान्त बनाए। प्रिय हो, पहिला हामी आफै नमुना बन्नुपर्छ। अब हाम्रो भाइको कर्तव्य के हो? प्रभुलाई अब प्रभुले प्रबन्ध गरिदिए। अब हाम्रो भाइले यो कुरालाई सधैँ नै याद गर्नुपर्छ है। पहिला हामी बहिनीको कर्तव्य के हुन्छ त्यो पढ्छौँ, त्यसपछि भाइको विषयमा हामी पढ्छौँ। एफिसीको किताब 5 अध्यायको 22, 23, 24 पदलाई बहिनी आफैले पढ्छ। लो, एफिसी 5 अध्याय 22, 23 र 24 पदलाई पढ्नुहोस्। हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ पति आफ्नो पतिको अधीनमा सुम्प। पति चाहिँ पत्नीका शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुनुहुन्छ, उहाँ नै शरीरका मुक्तिदाता पनि हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि जीवनको हरेक कुरामा आआफ्ना पतिका अधीनमा रहन्। नानी एलिसिबा, अब यसको लागि तयारी छौ? यहाँ भन्छ जीवनको हरेक कुरामा आफ्नो पतिको अधीन रहनुपर्छ। जे गर्नुहुन्छ तपाईँले आफ्नो लोग्नेलाई के गर्नुपर्छ? भन्नुपर्छ, स्वीकृति दिनुपर्छ है। पहिला त अब तपाईँले आफै गर्नुहुँदै थियो, तर अब तपाईँ आफ्नो लोग्नेको घरमा आउनु भएको छ। अब तपाईँले के गर्नुपर्छ? आफ्नो लोग्नेलाई तपाईँले के गर्नुपर्छ? सोध्नुपर्छ। कहीँ जानु पर्यो, केही गर्नु पर्यो, तपाईँले आफ्नो लोग्नेलाई सोध्नुपर्छ है। यो कर्तव्य छ हाम्रो छोरीको। अब लोग्नेलाई के भन्छ? दया गरिकन 28 पदलाई भाइले दया गरिकन पढ्नुहोस्।
यसकारण
यसै कारण
पत्नीहरूले
पतिहरूले आआफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ,
आआफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। जसले
जसले आफ्नी पत्नीलाई प्रेम गर्दछ उसले आफैलाई प्रेम गर्दछ। 29 पद, किनकि कुनै पनि मानिसले कहिल्यै पनि आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण स्याहार सुसार गर्दछ। जसरी साग र सिस्नो पाक्दा पनि तपाईँको घर के हुन्छ? आनन्दित हुन्छ है। आज खाएर भोलि खाने त केही नहोला, तर पनि तपाईँको घरमा के हुन्छ? त्यो आनन्द हुन्छ, त्यो शान्ति हुन्छ। त्यो आनन्द र शान्तिले चाहिँ हामीलाई यो संसारमा जिउनको लागि बल दिन्छ, शक्ति दिन्छ, हरेक परिस्थितिमाथि विजय बन्नको लागि शक्ति दिन्छ, सामर्थ्य दिन्छ। प्रियो, यसकारण प्रभुले यस्तो घराना बनाएका हुन् हाम्रो भाइ याबेसलाई, बहिनीलाई, अनि हामीलाई प्रभुले अनुग्रह गर्नु है। हाम्रो जीवनमा धेरै कमजोरताहरू छ है। प्रभुबाट हामीले त्यो विजडम पाउनु परेको छ। त्यो धुवा निक्लिने कुराहरूलाई जसले चाहिँ हाम्रो घरलाई बिगार्छ त्यसलाई हटाउनको लागि हामीले प्रभुलाई प्रार्थना गर्नुपर्छ। हाम्रो भाइ बहिनीसँगै प्रभु मलाई पनि यस्तो विजडम दिनुहोस्, मेरो पनि जीवनमा यस्ता थुप्रै धुवा निक्लिने कुराहरू छ, त्यसले धेरै असर गर्छ। प्रभु मलाई ज्ञान दिनुहोस्, त्यो बुद्धि दिनुहोस् र मेरो घरमा भएका समस्यालाई तपाईँले समाधान गरिदिनुहोस्। प्रभु हामीसँग बात गरेका हुन् र हामीलाई अब यही प्रकारले हामीले गर्दै गयौँ भनेदेखि हामी यस्तो घर बनिन्छौँ, यस्तो मण्डली बनिन्छौँ। मत्ती 25 अध्यायमा त्यो 5वटा बुद्धिमती कन्या जस्तो प्रभुको आगमनमा उठाइनको लागि हामी एउटा योग्य के हुन सक्छौँ, मण्डलीहरू बन्न सक्छौँ। प्रभुले हामीलाई यस्तै हुनको लागि, बन्नको लागि पनि सहायता गरेका हुन्। यो वचनमा प्रभुले आशिष दिएका हुन्।
आज आफ्नो जीवन सुम्पे, सुन्दर जीवन तपाईँको सेवाको लागि सुम्पेको कारण तपाईँलाई यी प्रिय भाइ बहिनीले जुन प्रकारले आदर दिए अनि उनीहरूलाई तपाईँले यत्तिकै रहन दिनु भएन। उनीहरूलाई सेवा गर्दा हुने जीवनमा जुन प्रकारको सहयोगीको खाँचो पर्छ, त्यस अनुसार प्रभुजी तपाईँले आफ्नो समयअनुसार तपाईँको वचन दिइकन तपाईँले यहाँहरूलाई यो प्रबन्ध गरिदिनु भयो। यो सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद मान्छौँ। नम्रता दीनता सहित दिन प्रतिदिन यो भाइलाई बहिनीलाई तपाईँले सहायता मद्दत गर्ने काम गर्नुहोस् हाम्रो प्रार्थना छ। बाँकी सबै कुरा यहाँको रहल जीवन, आउनेवाला दिनका सेवाहरू सबै तपाईँको सहायता आशिष तपाईँको दया मान्दै सबै प्रार्थना धन्यवाद हाम्रा मुक्तिदाता जिउँदो प्रभु येशू मसीहको नाममा परमेश्वर पिताले सुनि ग्रहण गर्नुहोस्।
हजुरलाई धन्यवाद दिन्छु। अब यसरी महान परमेश्वर, अब आफ्नो छोराछोरीले तपाईँको महिमा गर्दै हजुरको भयभक्तिमा टरभरमा रहँदै मण्डलीलाई सहयोग गर्दै प्रभु जिउनको लागि अब यसरी प्रभु यो जोडीलाई कहिल्यै पनि प्रभु कुनै कुराले छुट्याम गर्न नसकी सहायता मद्दत गरिदिनुहोस् भन्दै यो धन्यवाद सहितको बिन्ती प्रार्थना महान प्रभु यीशु मसीहको उच्च र पवित्र नाममा स्वर्गीय पिता सुनेर ग्रहण गरिदिनुहोस्। आमेन।
तपाईँलाई आदर दिए, तपाईँले पनि आदर दिनु बिर्सिनु भएन। अनि यो आदरणीय क्षणमा हामी मण्डलीलाई पनि उपस्थित हुने हामीले एउटा प्रिभिलेज पायौँ, यसको लागि धन्यवाद छ। गन्तीको किताब 6 अध्यायको प्रभु 22, 23, 24 पद अनुसार प्रभु स्वर्गको आशिष यहाँहरूको अविच्छिन्न भाग प्रभु जहिले पनि बनेको होस्। सब कुरोको लागि धन्यवाद दिँदै बिन्ती सुनारमा सुनि ग्रहण गर्नुहोस्।
अब विशेष गरिकन याबेस भाइलाई, एलिसा बहिनीलाई तपाईँको चरणमा सुम्पिँदैछौँ। तपाईँको अनुग्रहमा तपाईँलाई बनाउनुहोस्। अब करार बाँध्नको लागि तपाईँले सहायता गर्नुहोस्। करार पुरा गर्नको लागि पनि तपाईँले सहायता गर्नुहोस् भन्ने सबै कुराको लागि धन्यवाद चढाउँछौँ येशू ख्रीष्टको नाममा। प्यारो बाबु स्वर्गमा सुनि ग्रहण गर्नुहोस्।
तपाईँको नामको बडा स्तुति गर्छौँ। अब प्रभु तपाईँको उपस्थिति यहाँहरूको जीवनको अन्तिम क्षणसम्म यहाँहरूसँग तपाईँको उपस्थिति रहेको कारण तपाईँको उपस्थितिमा मात्र त्यो आनन्दको भरपुरी हुन्छ परमेश्वर। र त्यो आनन्द, तपाईँको आनन्दले मात्रै यी प्रियजनले हरेक समस्या परिस्थिति प्रतिकूल परिस्थितिमा पनि तपाईँलाई महिमा दिनु सक्छन् अनि तपाईँलाई सुम्पिएको जिम्मालाई पुरा गर्न सक्छन्। दया माथिबाट गर्नुहोस्। तपाईँको सम्पूर्ण अनुग्रह कृपा करुणा आफ्ना छोराछोरीप्रति तपाईँले प्रकट गर्नुहोस्। आशिषको चाहना गर्दै बिन्ती धन्यवादलाई प्रभु यीशुको नाम चढाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्।
हे परमेश्वर पिता,
हे परमेश्वर पिता,
म तपाईँको चरणमा
म तपाईँको चरणमा आउँछु
आउँछु अनि एलिसिबाको दाहिने हात पक्रिकन
अनि एलिसिबाको दाहिने हात पक्रिकन
तपाईँको उपस्थितिमा,
तपाईँको उपस्थितिमा,
तपाईँका दूतहरूको उपस्थितिमा, मण्डलीको उपस्थितिमा, आफन्तहरूको उपस्थितिमा अनि अन्धकारका दूतहरूको उपस्थितिमा
तपाईँका दूतहरूको उपस्थितिमा, मण्डलीको उपस्थितिमा, आफन्तहरूको उपस्थितिमा अनि अन्धकारका दूतहरूको उपस्थितिमा एलिसिबालाई
एलिसिबालाई म मेरो पत्नी भनिकन स्वीकार गर्दछु।
म मेरो पत्नी भनिकन स्वीकार गर्दछु।
आजदेखि उसो यो जीवनमा हामीलाई मृत्युले बाहेक अरू कुनै कुराले
आजदेखि उसो यो जीवनमा हामीलाई मृत्युले बाहेक अरू कुनै कुराले
अलग गर्ने छैन।
अलग गर्ने छैन।
चाहे दुःखमा होस्, सुखमा होस्, घटीमा होस्, कमीमा होस्, रोगमा होस्, बिमारमा होस्, सङ्कष्टमा होस्, म एलिसिबालाई कहिले पनि छोड्ने छैन, धोका दिने छैन।
चाहे दुःखमा होस्, सुखमा होस्, घटीमा होस्, कमीमा होस्, रोगमा होस्, बिमारमा होस्, सङ्कष्टमा होस्, म एलिसिबालाई कहिले पनि छोड्ने छैन, धोका दिने छैन।
अब हामी दुई मिलेर
अब हामी दुई मिलेर
तपाईँको सेवा गर्नेछौँ र तपाईँको छोरीलाई तपाईँको बाटोमा सदैव म हिँडाइरहनेछु र मण्डलीबाट भएर तपाईँको सेवाको निम्ति जे कुछ सेवा हामी पाउँदछौँ,
तपाईँको सेवा गर्नेछौँ र तपाईँको छोरीलाई तपाईँको बाटोमा सदैव म हिँडाइरहनेछु र मण्डलीबाट भएर तपाईँको सेवाको निम्ति जे कुछ सेवा हामी पाउँदछौँ,
मेरो पत्नीलाई सेवाको लागि म स्वतन्त्रता दिनेछु।
मेरो पत्नीलाई सेवाको लागि म स्वतन्त्रता दिनेछु।
साथै हामी दुई मिलेर
साथै हामी दुई मिलेर
बिहान बेलुकी पारिवारिक सेवा गर्नेछौँ अनि यो सेवालाई हामी कहिले पनि रोक्ने छैनौँ।
बिहान बेलुकी पारिवारिक सेवा गर्नेछौँ अनि सेवालाई हामी कहिले पनि रोक्ने छैनौँ।
दुई मिलेर बिहान बेलुकी तपाईँको उपस्थितिमा रहेर
दुई मिलेर बिहान बेलुकी तपाईँको उपस्थितिमा रहेर प्रार्थनामा समय व्यतीत गर्नेछौँ।
प्रार्थनामा समय व्यतीत गर्नेछौँ। मण्डलीका बडाहरूको अधीनतामा, दाजुहरूको अधीनतामा, मण्डलीको अधीनतामा रहेर हामी तपाईँको सेवा गर्नेवाला छौँ।
मण्डलीका बडाहरूको अधीनतामा, दाजुहरूको अधीनतामा, मण्डलीको अधीनतामा रहेर हामी तपाईँको सेवा गर्नेवाला छौँ।
प्रभुजी, म दुर्बल मान्छे हुँ, म कमजोर मान्छे हुँ।
प्रभुजी, म दुर्बल मान्छे हुँ, म कमजोर मान्छे हुँ।
तपाईँले मलाई यी सबै प्रतिज्ञाहरू पुरा गर्नको लागि सहायता गर्नुहोस्।
तपाईँले मलाई यी सबै प्रतिज्ञाहरू पुरा गर्नको लागि सहायता गर्नुहोस्।
म एलिसिबा
एलिसिबा
याबेसको
याबेसको
दाहिने हात पक्रिकन
दाहिने हात पक्रिकन
परमेश्वरको उपस्थितिमा,
परमेश्वरको उपस्थितिमा,
परमेश्वरका दूतहरूको उपस्थितिमा,
परमेश्वरका दूतहरूको उपस्थितिमा, मण्डलीको उपस्थितिमा,
मण्डलीको उपस्थितिमा, सबै आफन्तहरूको उपस्थितिमा
सबै आफन्तहरूको उपस्थितिमा उहाँलाई म मेरो लोग्ने भनिकन
उहाँलाई म मेरो लोग्ने भनिकन स्वीकार गर्दछु।
स्वीकार गर्दछु।
आजदेखि उसो मृत्युले बाहेक अरू कुनै कुराले हामीलाई अलग गर्ने छैनन्।
आजदेखि उसो मृत्युले बाहेक अरू कुनै कुराले हामीलाई अलग गर्ने छैनन्।
चाहे रोग आओस्, बिमार आओस्, घटी आओस्, कमी आओस्, अनेक प्रकारका निन्दा खेदो आओस्,
चाहे रोग आओस्, बिमार आओस्, घटी आओस्, कमी आओस्, अनेक प्रकारका निन्दा खेदो आओस्,
म मेरो लोग्नेलाई धोका दिने छैन।
म मेरो लोग्नेलाई धोका दिने छैन।
साथसाथै अबदेखि उसो हामी तपाईँको सेवामा मण्डलीको अधीनतामा भएर
साथसाथै अबदेखि उसो हामी तपाईँको सेवामा मण्डलीको अधीनतामा भएर लागिरहनेछौँ।
लागिरहनेछौँ। साथै मेरो लोग्नेलाई तपाईँको सेवकाईको लागि
साथै मेरो लोग्नेलाई तपाईँको सेवाकाईको लागि
सदैव म सहायता गर्नेछु, उत्साह प्रेरणा दिनेछु।
सदैव म सहायता गर्नेछु, उत्साह प्रेरणा दिनेछु।
हाम्रो पारिवारिक जीवनमा अब बिहान बेलुकी प्रार्थनासहित तपाईँको वचन पढेर
हाम्रो पारिवारिक जीवनमा बिहान बेलुकी प्रार्थनासहित तपाईँको वचन पढेर
हामी जीवन सुरु गर्नेछौँ।
हामी जीवन सुरु गर्नेछौँ।
बिहान बेलुकी हामी प्रार्थनामा समय व्यतीत गर्नेछौँ।
बिहान बेलुकी हामी प्रार्थनामा समय व्यतीत गर्नेछौँ।
मण्डलीको अधीनतामा भएर
मण्डलीको अधीनतामा भएर
प्रभुको सेवा गर्नेछौँ।
प्रभुको सेवा गर्नेछौँ।
मण्डलीका दाजुहरूलाई, बडाहरूलाई सधैँ आदर गर्दै तपाईँको सेवा हामी गर्नेवाला छौँ।
मण्डलीका दाजुहरूलाई, बडाहरूलाई सधैँ आदर गर्दै तपाईँको सेवा हामी गर्नेवाला छौँ।
प्रभु, म दुर्बल छु, कमजोर छु, तपाईँले यी प्रतिज्ञाहरू पुरा गर्नको लागि मलाई सहायता गर्नुहोस्।
प्रभु, म दुर्बल छु, कमजोर छु, तपाईँले यी प्रतिज्ञाहरू पुरा गर्नुको लागि मलाई सहायता गर्नुहोस्।
जिउँदो परमेश्वर पिता, धन्यवाद छ यो भाइ याबेसको लागि, बहिनी एलिसेबाको लागि। प्रभु, अब यहाँहरूको जीवनलाई तपाईँले आफ्नो हातमा लिनुहोस्। यहाँले जो प्रतिज्ञा बाँधेको छ, यो प्रतिज्ञालाई पुरा गर्नको लागि तपाईँले यहाँलाई माथिबाट अनुग्रह दिनुहोस्। बिन्तीलाई हाम्रा मुक्तिदाता प्रभु येशूको नाममा चढाउँछौँ। परमेश्वर पिता, सुनिकन ग्रहण गर्नुहोस्। आमेन। भाइ याबेस अनि बहिनी एलिसेबालाई आज मण्डलीबाट भएर यहाँहरूलाई हामी लोग्ने स्वास्नी भनिकन घोषणा गर्दछौँ। यसरी नै तपाईँहरूले यहाँहरूलाई हेरिदिने अनुग्रह आग्रह हामी गर्दछौँ। परमेश्वरले यो जोडालाई आशिष दिएका हुन्।
आँखा सामुने विश्वासघात साँची राखेकाले मेरा आँखाका सामुने विश्वासघात साँची राखेकाले।
भोलिको उपवास प्रार्थना बिहान 7 बजीको, अर्को हप्ता शुक्रबार बिहान 7 बजी राखिएको छ। अब जसले दुलादुलीलाई भेट्नुहुन्छ आउनुहोस्, पहिला दिदीबहिनीबाट आउनुहोस्, पछाडिबाट, अनि भेटेर तपाईँहरूले शुभकामना प्रकट गर्नुहोस्।
सम्पूर्ण आशिषको स्रोत बहाई यसैमा तिमीलाई आशिष दिनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु।
यता ठाउँ छोडिदिनुहोस्, यता ठाउँ छोडिदिनुहोस्, यता ठाउँ छोड्नुहोस्।
मेरा आँखाका सामुने विश्वासघात साँची राखेकाले मेरा आँखाका सामुने
Subscribe to channel and click on bell icon for new video.
हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।